17औं राष्ट्रिय प्रजातन्त्र दिवस एवं आज निर्वाचन दिवस पनि हो। यो दिवसका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरू, सुरक्षाकर्मी, सम्पूर्णमा म यस विद्यालयको यो आज सञ्चालन भइरहेको कार्यक्रममा आइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सम्पूर्णमा स्वागतम, स्वागतम, सुस्वागतम। नेपालमा 1903देखि अगाडिको कुरा नगरौँ हामी, राणा शासन सुरु भएको, जुन चाहिँ एकदमै निरङ्कुश, एकतन्त्रीय, जहानिया राणा शासन थियो। देशमा थिचोमिचो भइराखेको थियो, जनताहरूका कुनै हक र अधिकारहरू थिएनन्, राणाहरूको बोली नै कानुन हुन्थ्यो र जसले गल्ती गर्थ्यो उसलाई सजाय मृत्युदण्ड दिइन्थ्यो। वाक स्वतन्त्रता थिएन, प्रजातन्त्रको कुनै प्रत्याभूति थिएन। त्यस्तो अवस्थामा नेपाली जनताहरूले 1903देखि 2007 सालसम्म निस्यासिएर रहनु परेको अवस्था थियो र त्यसमा भएका धेरै जो अमानवीय घटनाहरू थिए ती घटनाहरूको बारेमा अहिले इतिहासमा दर्ज नै भएका छन् र तिनको बारेमा अहिले धेरै भनिराख्नुपर्ने अवस्था छैन, किनभने हाम्रो कार्यक्रम अलि फरक पनि रहेको छ। र त्यसमा भएका जति पनि हाम्रा वाक स्वतन्त्रता हरणका वा निरङ्कुशताका कारणहरू थिए, त्यसपछि नेपाली जनताहरू जागरुक हुँदै गए र 1993 जेठ 20 गते नेपालमा पहिलोपल्ट राजनीतिक दलको रूपमा नेपाल प्रजा परिषदको स्थापना भयो। टङ्कप्रसाद आचार्यको नेतृत्वमा त्यो दल गठन भएको थियो। तर केही व्यक्तिहरूले त्यसको पोल चाहिँ राणाहरूलाई लगाइदिएपछि त्यसका 4जना व्यक्तिहरूले मृत्युदण्ड वरण गर्नु पर्यो। अर्थात् उनीहरूले लाई कसैलाई फाँसी दियो भने कसैलाई गोली ठोकेर मारियो। तर पनि नेपाली जनताहरू राणा शासनको विरुद्धमा जुर्मुराउन पछि हटेनन्। त्यसपछि समय समयमा विभिन्न ठाउँहरूमा जनचेतनामूलक कार्यक्रमहरू हुन थाले। नेपालमा चाहिँ कार्यक्रमहरू गर्न नसक्ने अवस्था भएपछि बनारसमा नेपाली काङ्ग्रेसको स्थापना भयो। त्यसपछि नेपालमै आएर पनि नेपाली काङ्ग्रेस र अनि त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको पनि 2006 सालमा चाहिँ स्थापना भयो र अनि सबै पार्टीगत रूपमा चाहिँ यिनीहरूले एकबद्ध भएर जानुपर्छ भन्ने सोच बनाएर त्यहाँ चाहिँ संयुक्त रूपमा सङ्घर्ष गर्नुपर्छ भनेर 2007 साल असोज 13 गते चाहिँ सशस्त्र आन्दोलन गर्ने बिहारको बैरगनियामा चाहिँ बैठक भयो। त्यसबाट नेपालमा चाहिँ सशस्त्र आन्दोलन पनि सुरु भयो र 2007 साल कार्तिक 21 गते राजा त्रिभुवनले पनि आफ्नो राजगद्दीको प्रवाह नगरिकन दिल्ली राजदूतावासमा सवारी भएपछि त्यहाँबाट उहाँ चाहिँ 25 गते सिधै दिल्ली जानुभयो र नेपालमा अब राजाविहीन अवस्था भएपछि अनि 3 वर्षे जुन अहिलेका पूर्व राजाको रूपमा पनि चिनिन्छन् ज्ञानेन्द्र चाहिँ राजगद्दीमा आरोहण गरियो। त्यसको सर्वत्र विरोध भयो। सशस्त्र आन्दोलन पनि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले चाहिँ सञ्चालन गर्यो र ठाउँ ठाउँमा विद्रोहहरू हुन थाले अनि विभिन्न ठाउँहरूमा चाहिँ यसरी आन्दोलनहरू चर्किँदै गएपछि र नाबालक राजाको त्यहाँ विरोध पनि भएपछि मोहन शमशेरले चाहिँ त्यसलाई अब के गर्ने भनेर दिल्लीमा चाहिँ आफ्ना प्रतिनिधिहरू पठायो र त्यहीँ गएर त्यो बेलाका त्यहाँका प्रधानमन्त्री जवाहरलाल नेहरूको नेपाली काङ्ग्रेस अनि त्यसपछि राजा र राणाहरूको बिचमा चाहिँ त्रिपक्षीय सम्झौता भयो, जसलाई दिल्ली सम्झौता भनिन्छ। अब त्यसका 5वटा प्रमुख बुँदाहरू छन्, जुन अहिले इतिहासका कुराहरू भन्यो भने यहाँ हाम्रो समय पनि पुग्ने होइन। त्यही भएर क्रान्ति त्यो बेला भएको र दिल्ली सम्झौता फागुन 1 गते भएपछि 4 गते सबै चाहिँ नेपाल फर्के, राजा पनि नेपाल फर्के र 2007 साल फाल्गुन 7 गते नेपालमा चाहिँ प्रजातन्त्र आएको घोषणा भयो र त्यसपछि 2 वर्षभित्र चाहिँ एउटा वैधानिक सभाबाट नेपालमा संविधानको निर्माण गर्ने भन्ने सोच थियो, तर त्यसको लागि प्रयत्नहरू पनि नभएका होइनन्, तर समय समयमा यो हुन नसके पनि नेपालमा प्रजातन्त्र आयो र त्यसै दिनको सम्झनामा चाहिँ नेपालमा प्रजातन्त्र दिवस मनाउन थालिएको हो। र यो प्रजातन्त्र ल्याउनको लागि, नेपालमा लोकतन्त्र ल्याउनको लागि त्यसपछि विभिन्न समयमा पनि भन्दा होला अहिलेको गणतन्त्रसम्म आइपुग्दासम्म धेरै व्यक्तिहरूले शहादतहरू पनि आफ्नो प्रदान गरेका छन् र नेपालमा चाहिँ अहिले लोकतन्त्रको स्थापना भएको छ। सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र चाहिँ नेपालमा अहिले आएको छ र यो गणतन्त्र लोकतन्त्रलाई जोगाउनु हामी सबैको कर्तव्य हो। र प्रजातन्त्रमा अहिले हामीले वाक स्वतन्त्रता पाएका छौँ र अनि सुशासन, समृद्धि र विकास हुन सक्यो भनेपछि यसबाट भन्दा हामीले फाइदा लिन सक्छौँ र नेपाली जनताहरूले आफ्नो देशमा प्रजातन्त्र भएको महसुस गर्नेछन्। र त्यही भएर हाम्रो 2015 सालमा पहिलोपटक मैले अघि पनि जोडेको थिएँ, आम निर्वाचन भएको थियो र 109 सिटमा भएको आम निर्वाचनमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा उनले चाहिँ जितेर 74 सिट ल्याएर चाहिँ नेपालमा यो हाम्रो बहुदलीय प्रजातान्त्रिक लोकतान्त्रिक सरकारको चाहिँ गठन भएको थियो र त्यही निर्वाचन भएको फागुन 7 गतेलाई निर्वाचन दिवसको रूपमा पनि लिने गरिन्छ। र आज हामीले चाहिँ वाक स्वतन्त्रता पाएका छौँ, मौलिक हक र अधिकारहरू पाएका छौँ र यो प्रजातन्त्रलाई जोगाउनु हामी सबैको कर्तव्य हो र यसै अनुसार हामीले यो।